सबैजनालाई स्वागत छ अर्को नयाँ भिडियोमा। र आज चाहिँ मैले यो इपिएस टपिक इक्जामको लागि एकदमै महत्त्वपूर्ण 동사 क्रियापदहरु लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र ढिला नगरी मिनिङहरू भर्बहरूतर्फै लागौँ। खाक्काप्ता नजिक हुनु, खानानादा करिब हुनु, खानुङादा सम्भव हुनु, खारिखिदा सिकाउनु, गासुए छुङदोक दोइदा ग्यास पड्किनु, खाइपादा आवेदन हाल्नु, दर्ता हाल्नु, खाङजेरुल थाङादा दबाब दिनु, खाङजेरुल थाङादा दबाब दिनु, खाजिगोदा लिएर आउनु, खाल्दा फेर्नु, खाल्दा फेर्नु, खाराथादा ट्रान्सफर गर्नु अथवा परिवर्तन गर्नु, खाराथादा ट्रान्सफर गर्नु, खामगिए खल्लिदा रुगा लाग्नु, खामबङ्गुल थाङादा तलब घट्नु, खात्ता जुदा ल्याइदिनु, खेसन आदा नयाँ विकास हुनु, खक्चङ आदा फिक्री गर्नु, खक्चङ आदा फिक्री गर्नु, खनगाङ आदा स्वस्थ हुनु, खन्नदा तर्नु पार गर्नु, खनमुरुल छित्ता भवन निर्माण गर्नु, खनबे आदा चेस गर्नु, खन्जिदा उद्धार गर्नु, खल्लिदा लाग्नु अथवा अल्झिनु, खम्सेक आदा खोज्नु पत्ता लगाउनु, खेसी आदा सूचना गर्नु, गेमुल आदा गेम खेल्नु, खेलगुन आदा काममा नजानु गएल हुनु, खेसान आदा हिसाब गर्नु, खेसोक आदा लगातार गर्नु, खोरुदा छान्नु, खोमिन आदा मनन गर्नु, खोबाल आदा व्यक्तिको बारेमा मुद्दा दर्ता गर्नु, खोसेङ आदा दुःख गर्नु, त्यस्तै खोयोङ आदा रोजगारी गर्नु, खोजाङनादा बिग्रनु, खोम्फाङीगा सेङ्गिदा ढुसी पलाउनु, खोङजी आदा पूर्ण सबै जानकारी हुनु, ख्वासोकुल आदा तीव्र गति हुनु, ख्वानग्वाङ आदा भ्रमण गर्नु, टुर गर्नु, ख्वाल्ली आदा हेरविचार गर्नु, खोइन्छान्था ठिकै हुनु। त्यस्तै थुछागा भनेको इन्भेस्टर, अनि खोइरोपादा दुःख दिनु, ख्योदे आदा आलो पालो गर्नु, खेहोइए थानिदा चर्चमा धाउनु, खुग्याङ आदा अवलोकन गर्नु, खुग्जे छन्वारुल आदा अन्तर्राष्ट्रिय कल गर्नु, खुइगुक आदा स्वदेश फिर्ता हुनु, खुरिमुल खुरिदा चित्र कोर्नु, खुमान्थुदा ड्युटी छोड्नु, खुन्मु आदा ड्युटी गर्नु, खुम्यन आदा धुम्रपान निषेध गर्नु, खुम्जी आदा निषेध गर्नु अथवा निषेधित गर्नु, खुपादा हतार गर्नु, त्यस्तै खिदारिदा पर्खनु, खिदो आदा प्रार्थना गर्नु, खिबनी छोत्था खुसी हुनु अथवा मोड राम्रो हुनु, खिवन आदा अपेक्षा गर्नु, आशावादी हुनु, खिचिमुल आदा खोकी लाग्नु, खिल्दा लामो हुनु, खिरिमाखिदा बाटो बन्द हुनु, खिप्सु आदा प्लास्टर गर्नु, खिप्दा गहिरो हुनु, काम्पाकादा भुसुक्कै बिर्सनु, केकुतादा सफा हुनु, कनेदा निकाल्नु, क्यान्दा पछाडिबाट अँगाल्नु, कोत्ता घुसार्नु, कुदा निभाउनु, त्यस्तै कुनुरो मुक्ता डोरीले बाँध्नु, कुन्दा चुडाल्नु, कुन्था चुडाल्नु, कल्लिदा उमाल्नु, किदा अन्तरमा पर्नु च्यापिनु, नाओदा निस्कनु, नागादा बाहिर जानु, नानबाङ्गी आन्दोइदा कोठा तातो नहुनु, नात्ता निको हुनु सन्चो हुनु, सिहतवाला र छिहतवाला नात्ता भनेको कम्ती हुनु अथवा होचो हुनु, नेदा तिर्नु, नेरिदा झर्नु, नेम्सेगा सिमादा कडा गन्ध आउनु, नेम्सेनादा गन्ध आउनु, नल्दा फराकिलो हुनु, नम्दा कट्नु, नमजिदा ढल्नु, नोरेरुल फुरुदा गीत गाउनु, नखुरुलादा ढोका ढकढकाउनु, नोङ्यागुल छिदा कृषि औषधि छर्कनु, नोफ्दा अल्गो हुनु, नुवाथुदा राखी छाड्नु, नुरुदा थिच्नु, नुनसारुल चिफुरिदा आँखा तर्नु, नुने मगानादा आँखामा केही आउनु, नुनुल सित्ता आँखा धुनु, नुनी पकपकादा आँखा सुक्का हुनु, नुत्ता अबेर हुनु ढिला हुनु, थान्ने ओदा गएर आउनु, थादुम्दा धार लगाउनु, थारुदा फरक हुनु, तारिरुल तल्दा खुट्टा काम्नु अथवा हल्लाउनु, अनि त्यस्तै थाछिदा चोट लाग्नु, थाक्ता पुस्नु, थानजङ हादा सठिक पार्नु ठिक बनाउनु, त्यस्तै थान्सुरुल फुल्दा भनेको टाँक खोल्नु र छामगुदा भनेको बन्द गर्नु, थाल्दा गुलियो हुनु, थाम्दा भाँडोमा राख्नु, थाम्बे कोङ्छोरुल फरिदा चुरोटको ठुटालाई फ्याँक्नु, अनि त्यस्तै थाब्यन आधा जवाफ फर्काउनु, थाङ हादा चोट पर्नु, थेदानादा अतियोग्य हुनु, थेवारुल नानुदा संवाद गर्नु, कुराकानी गर्नु, थरप्ता फोहोर हुनु, थन्जिदा फ्याँक्नु, थप्ता गर्मी हुनु, थोदोगुल मात्ता चोरी हुनु, थोमाङ खाँदा भाग्नु, थोवाजुदा सहयोग गर्नु, थोमी थोइदा पनि सहयोग गर्नु, थोजाङ्गुल चिक्दा छाप लगाउनु, थोछा खाँदा आइपुग्नु, थोनुल नेदा पैसा तिर्नु, थोनुल पेदा पैसा निकाल्नु, थोनुल छात्ता पैसा निकाल्नु, थोप्ता सहयोग दिनु, थोइदा हुनु, थुरिदा टक्र्याउनु, थुसिदा भोजन लिनु खानु, थुत्ता सुन्नु, थुल्दा उठाउनु अथवा लाग्नु, तातो दादा न्यानो हुनु, तान्जी तादा कर्तव्य पालना नगर्नु, ताङ्गुल फादा जमिन खन्नु, तेरिदा पिट्नु कुट्नु, तदुल्दा हल्ला गर्नु, तुगेजिरुल हादा सिलाउनु, तुगप्ता पोल्ने हुनु तातो हुनु, मासिदा पिउनु, माजुङादा समयमा पुग्नु, मान्नादा भेट्नु, मान्जिदा छुनु, मान्था धेरै हुनु, मालथाउमुल हादा अथवा माल्दाथुम हादा वाद विवाद गर्नु, माल्देगु हादा ओठे जवाफ फर्काउनु अथवा अटेरी गर्नु, मालसाउमुल हादा झगडा गर्नु, मालसुम हादा वचन भन्नु, मालहादा अथवा मारहादा कुरा गर्नु, मासप्ता मिठो नहुनु, मासित्ता मिठो हुनु, मात्ता मिल्नु, मेप्ता पिरो हुनु, मग्गोसिप्ता खान मन लाग्नु, मक्ता खानु, मन्जिगा मान्था धुलो धेरै हुनु, मन्जिगा थल्दा धुलो झार्नु, मम्छुदा रोक्नु, मङ्गादा टोलाउनु, मेमोरुल नाम्गिदा टिपोट गरी छाड्नु अथवा नोट छाड्नु, मेक्सारुल छाप्ता गला समात्नु, मोरुदा थाहा नहुनु, मोजोङुल सिम्दा बिउ छर्नु, मोमे खिउनी अप्ता शरीरमा तागत नहुनु, मोमुल सिखिँदा शरीर चिसो बनाउनु, मोसे चिल्लिँदा काँटीमा जाकिनु अथवा कोतरिनु, मुगेरुल मानी नागादा तौल धेरै हुनु, मुनजिदा ढल्नु, मुदान ओइसुल हादा नसोधिकन बाहिर जानु, मुरियादा असम्भव हुनु, मुसियादा व्यवस्था गर्नु, मुच्छिदा नगन्नु गणना नगर्नु, मुनियादा जानकारी लिनु, मुन्जा मेसेजुरुल फोनेदा एसएमएस पठाउनु, मुन्जेगा सेङ्गिदा समस्या आइपर्नु, मुलगनुल थन्जिदा सामान फ्याँक्नु, मुलगनुल फुसुदा सामान फुट्नु भाँचिनु, मिकुरजिदा चिप्लनु, मियान हादा माफ गर्नु, मित्ता विश्वास गर्नु, मिल्दा धकेल्नु, फाक्कुदा साट्नु, फाक्क जुदा साटिदिनु, फादाकी मिकुरप्ता भुइँ चिप्लनु, फारामी फुल्दा हावा चल्नु, फाप्पुदा व्यस्त हुनु, फाक्ता किला ठोक्नु, फानगाप्ता खुसी लाग्नु, फान्चाङ्गोरुल फुच्चिदा टेप टाँस्नु, त्यस्तै फाल्गुपुल फात्ता दर्ता पाउनु, फाल्गिल छिरुलादा लात्ताले हिर्काउनु, फाल्सेङ्गादा देखा पर्नु, फाक्ता उज्यालो हुनु, फाल्दा टेक्नु कुल्चनु, फामे हुइफारामुल फुल्दा राति सुसेल्नु, फाङकुइरुल कुइदा पाद्नु, त्यस्तै फाङमुनुल हादा भेटघाटमा जानु, फेदालादा डेलिभरी गर्नु अथवा सामान पुर्याउनु, फेसोङादा सामान पठाउनु, फेउदा सिक्नु, फेउङादा देख्नु अथवा लिन जानु, फेथारिनादा पेट दुख्नु, फामे मुल्लिँदा सर्पले टोक्नु, फल्गुमुल नेदा जरिवाना तिर्नु, फल्लेरुल छाप्ता किरा समात्नु, त्यस्तै फ्याक्दरुल सात्ता इट्टा थुपार्नु, फ्यानम्याङ हादा स्पष्टीकरण दिनु, फ्याच्छेफुल काल्दा सोत्तर अथवा पराल ओछ्याउनु, फोदा हेर्नु, फोयजुदा देखाइदिनु, फोक्जापादा भिडभाड हुनु, फोक्चापादा भिडभाड हुनु, फोक्ता भुट्नु, फोङ्साहादा सेवा गर्नु, फुवाजुदा हेरिदिनु, फोइप्ता भेट्नु देख्नु, फुजोकादा अपुग हुनु, फुजिरनहादा परिश्रमी हुनु, फुच्चिदा पोस्ट गर्नु, फुथाकादा अनुरोध गर्नु, फुफुमुल छोरीपादा पाटपुर्जा जोडगाँस गर्नु, फुफिगा खुदा साइज ठुलो हुनु, त्यस्तै फुल्लिउ आधा खोरुदा छान्नु अथवा छुट्याउनु, फुन्सिल आधा सामान हराउनु, फुनुगीगा छोत्था भनेको वातावरण राम्रो हुनु, फुनुगीगा नाप्पुदा वातावरण नराम्रो हुनु, त्यस्तै फुलगिल आधा भाग्य नहुनु, फुलकोछि थुइदा आगोको झिल्का उछुट्टिनु, अनि त्यस्तै फुल्याङ फुमुल खोरुदा भनेको बिग्रेको सामान छुट्याउनु अथवा छान्नु, फुरेतेदा आगोमा सेकाउनु छुनु, फुरिकुदा आगो निभाउनु, फुरिनादा आगो लाग्नु, अनि फुलछामसकादा सहभागी नहुनु, फुलफेनादा अप्ठ्यारो हुनु असहज हुनु, फुत्ता सुनिनु, फुङदेरुल खाम्दा पट्टी अथवा ब्यान्डेज बाँध्नु, फुङदेरुल फुल्दा पट्टी ब्यान्डेज फुकाउनु, फुछिदा टाँस्नु, फिरेरुल पुरिदा रासायनिक मल छर्कनु, फिमिरुल मालादा गोप्य कुरा गर्नु, फिसादा महँगो हुनु, पारुदा छिटो हुनु, पाजिदा फस्नु गयल हुनु, पालेरुल हादा कपडा धुनु, प्यामुल तेरिदा गालामा चड्काउनु, पेगा फुरजिदा हड्डी भाँचिनु, पोप्ता उखेल्नु अथवा छान्नु, यो छनौट हुनु पनि हुन्छ। सागोनादा दुर्घटना हुनु, सागुवादा क्षमा गर्नु अथवा क्षमा दिनु, सागिरुल थाङ्गादा ठगिनु, सादा किन्नु, सारामी मान्था मान्छे धेरै हुनु, सारेरुल जुदा दाना दिनु, सामाङ हादा मृत्यु हुनु, सायोङादा प्रयोग गर्नु, साजिनुल चिक्दा फोटो खिच्नु, त्यस्तै साक्चे हादा मेटाउनु, साम्दा उसन्नु अथवा बोइल गर्नु, साङदाम हादा परामर्श गर्नु, साङुल छारिँदा टेबलमा खाना पस्कनु, साङुल छिउदा टेबलमा खाना खाएको त्यो जुठो खाना भाँडाहरू हटाउनु, त्यस्तै साङजारुल थुल्दा भनेको बक्स उचाल्नु, साङजारुल सित्ता बक्स लोड गर्नु, साङजारुल छप्ता बक्स पटाउनु, साङजाए थाम्दा नत्ता बाकसभित्र राख्नु अथवा बक्सभित्र राख्नु, अनि साङछगा नादा चोट लाग्नु किस लाग्नु, अनि सेछिगी हादा लाइन अथवा पालो मिच्नु, सेङ्गाक हादा सोचाइ गर्नु, स्यावा हादा नुहाउनु, सदुरुदा हतार गर्नु, सनबेल हादा छान्नु छुट्याउनु, सनसन हादा शीतलो हुनु, सलगजिरुल हादा भाँडा माझ्नु, सलसारुल हादा पखाला चल्नु, सङ्म्यो हादा चिहानमा केही कुरा चढाउनु, सङ्सिल हादा विश्वासयोग्य हुनु, सङ्जी सुल्लेरुल खादा भनेको भिजिट the Holi land भन्ने भयो। सेबे आदा नयाँ वर्षको पहिलो अभिवादन, सेसु आदा मुख धुनु, सेउदा स्थापना गर्नु, सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन घुमाउनु, सेथाकादा कपडा धुनु, सोदोकादा ड्रेसिङ गर्नु, सोरिरुल छिरुदा चिच्याउनु, सोसोङ आदा कानुनमा जानु, सोमी सिमादा हल्ला अथवा आवाज बढी हुनु, सोक्साङ आदा दुखित हुनु, सोकी आन सोत्था पेटभित्र गडबड हुनु, सोनगाराकी छाल्लिँदा औँला काटिनु, सोनगाराक सिरुल हादा अरूलाई औँला ठड्याउनु, स्योफिङ आदा सपिङ गर्नु, सुरी आदा मर्मत गर्नु, सुसुलादा अपरेसन गर्नु, सुकिदा झुकाउनु, सुरुल गन हादा रक्सी खानको लागि प्रेरित गर्नु, सुरुल तारुदा रक्सी हालिदिनु, सुरुल मासिदा रक्सी पिउनु, सुरुल फात्ता रक्सी थाप्नु, सुइदा आराम गर्नु, सुइप्ता सजिलो हुनु, सुइचिरुल ख्यदा भनेको स्विच बाल्नु बिजुलीको र सुइचिरुल कुदा भनेको निभाउनु, सुथुरेसुरुल फात्ता तनाव पाउनु, तनाव उत्पन्न हुनु, सुथुरेसुरुल फुल्दा तनाव हटाउनु, सिधा अमिलो हुनु, सिमाल सुरुल सुधा क्षमापत्र लेख्नु, सिमेन्थिरुल सक्ता सिमेन्ट घोल्नु, सिखिँदा अर्डर गर्नु, शिक्षा आधा भोजन गर्नु, सिनको आधा उजुर गर्नु, सिन्गी आधा आश्चर्य लाग्नु, सिन्दा जुत्ता लगाउनु, सिन्छङ आधा निवेदन प्रस्ताव गर्नु, निवेदन गर्नु, सिनरुल खाँदा सङ्केत दिनु, सिल्सु आधा गल्ती हुनु, सिम आधा अति हुनु, सादा सस्तो हुनु, साउदा झगडा गर्नु, साउमुल खुगेङ आधा झगडा हेर्नु, साउमुल माल्लिँदा झगडालाई शान्त पार्नु अथवा मिलाउनु, सक्ता भनेको मिसाउनु, सल्दा काट्नु चाना पार्नु, त्यस्तै सुक्कासुल खिरुदा साग हुर्काउनु, सुदा लेख्नु तितो हुनु प्रयोग गर्नु, सुरजिदा ढल्नु, सुरेगिरुल फरिदा फोहोर फाल्नु, सुल्दा बढार्नु, सित्ता धुनु, आनिदा नहुनु, आसुप्ता मनखत लाग्नु, आफुदा दुख्नु, आक्सु आधा हात मिलाउनु र फाक्सु आधा भनेको चाहिँ ताली बजाउनु, आन्ने फात्ता जानकारी लिनु, आन्ने हादा जानकारी गर्नु, अनि त्यस्तै आन्दा र फोङ आधा काखमा लिनु अथवा अँगालो हाल्नु, आन्जन आधा सुरक्षित हुनु, आल्दा थाहा हुनु, त्यस्तै आर्था अथवा आल्दा नै आल्था भन्दा चाहिँ यो सिकिस्त हुनु, यागान आधा रात्रिकालीन ड्युटी गर्नु, रातभरि गर्नु, यागुन आधा रात्रि ड्युटी मात्रै भयो त्यो। त्यस्तै यादानुल मात्ता गाली खानु, या हादा भनेको ज्यादै चहकिलो अथवा भड्किलो हुनु, याक्सोक सिगानुल फाक्कुदा भेट्ने समय परिवर्तन गर्नु, याक्सोकुल मिरुदा भेट्ने समय पछाडि सार्नु, याक्सोकुल अघिदा बाचा पालना नगर्नु भङ्ग गर्नु, याक्सोकुल छिखिँदा बाचा पालना गर्नु, यागुल छित्ता औषधि तयार गर्नु, अधुप्ता अँध्यारो हुनु, अर्यप्ता गाह्रो हुनु, अजिरप्ता घुमाउनु रिङ्गटा लाग्नु, त्यस्तै अचल्सु अप्ता उपाय नहुनु, अम्मुरुल फेन्गेङ आधा ड्युटी बदल्नु परिवर्तन गर्नु, अप्ता नहुनु, अङमङ्गिदा न भताभुङ्ग हुनु यत्रतत्र हुनु, याएङ्गुल आधा भ्रमण गर्नु, एनगरुल फारुदा मलम लगाउनु, एनगुगुल फोदा ड्रामा हेर्नु, यल्लाक आधा सम्पर्क गर्नु, यान्जाङ आधा समय थप गर्नु, यल्लिँदा खोल्नु, यल्सिमी हादा मेहनत साथ गर्नु, यरिनादा ज्वरो आउनु, यङवारुल फोदा फिल्म हेर्नु, एबाङ आधा रोकथाम गर्नु, एबेरुल आधा सङ्गति गर्नु, एबुरुल थुरिँदा बुद्धको अगाडि आराधना गर्नु, एयाक आधा बुकिङ गर्नु, ओदा आउनु, ओरुदा माथि उक्लनु, ओहेरुल फुल्दा असमझदारी अथवा असमझदारी हटाउनु अथवा समझदारी हुनु, एहेरुल फुल्दा भनेको, अनि एहेरुल हादा भनेको असमझदारी हुनु, ओन्सुगा आन्ना आउँदा तातो पानी नआउनु, ओल्यनोत्था माथि राख्नु, ओम्गिदा एक ठाउँबाट अर्को ठाउँमा सार्नु, ओसुल खाराइप्ता कपडा फेरेर लगाउनु, ओसुल खेदा कपडा खेदा भनेको सफा गर्नु, ओसुल माल्लिँदा कपडा सुकाउनु, ओसुल इप्ता फत्ता लगाउनु खोल्नु, ओसुल चिजजिँदा भनेको सरी ओसी चिजजिँदा कपडा च्यातिनु, वारुल नेदा रिसाउनु, वान्सङ आधा पुरा गर्नु, ओइफुङ्गी सिमादा बाहिर कडा हावा चल्नु, योरिरुल हादा खाना पकाउनु, यगुल हादा गाली गर्नु, योङसरुल फिल्दा माफी माग्नु, योङसा आधा क्षमा दिनु, उन्दोङ आधा व्यायाम गर्नु, उनबान आधा ओम्गिदा सामान सार्नु, उन्याङ आधा सञ्चालन गर्नु, उन्जन आधा ड्राइभिङ गर्नु, उइहम आधा खतरा हुनु, युरिगा फाकिँदा सिसा भिज्नु, उमाकुल थुत्ता सङ्गीत सुन्नु, त्यस्तै उम्जु उन्जनुल आधा मापसे गरी ड्राइभिङ गर्नु, इदा टाउकोमा राख्नु, इरुवाजिँदा साकार हुनु, इरुल ताक्ता दाँत माझ्नु, इमेरुल फात्ता इमेल प्राप्त गर्नु, इबुरुल खेदा सिरेक धुनु, त्यस्तै इबुरुल पाल्दा सिरेक धुनु। यो खेदा भनेको पटाउनु है, अगाडि पनि कपडामा पटाउनु हो। त्यस्तै इसाङ आधा अचम्म हुनु, इयोङ आधा प्रयोग गर्नु, इन्गोङ होबुल आधा कृत्रिम श्वास दिनु, इन्दो आधा अगुवाई गर्नु, इन्साङ आधा वृद्धि हुनु, इन्हा आधा घटाउनु, इरनादा उठ्नु, इलादा काम गर्नु, त्यस्तै इक्ता भनेको पढ्नु, इमगुम छेब्रुल आधा पाउनुपर्ने पैसाको माग गर्नु, इप्ता लगाउनु, इबफोदा लगाइ हेर्नु, इत्ता हुनु, त्यस्तै इजबरिदा बिर्सनु, छादा सुत्नु, छारुदा काट्नु टुक्रा पार्नु, छारिरुल पिउदा सिट खाली गर्नु, छाइन्छेगा फाल्सेङ आदा ठुलो प्राकृतिक विपत्ति आइलाग्नु, छायुरोप्ता स्वतन्त्र हुनु, छानसोरीरुल हादा कचकच गर्नु, छाल नागादा राम्ररी कट्नु, छालमुत खल्दा गल्ती डायल गर्नु, अनि त्यस्तै गएर छापदाम हादा गफ गर्नु, छापछोरुल पोप्ता झारु खेल्नु, छेमी इत्ता रमाइलो हुनु, अनि छन्दाल हादा हस्तान्तरण गर्नु, छनवारुल फात्ता टेलिफोन उठाउनु, छनवारुल छालमुत खल्दा टेलिफोन गलत डायल गर्नु, छनवारुल हादा टेलिफोन गर्नु, अनि छनवाबेरी ओल्लिँदा फोनको घन्टी आउनु, छरे खाँदा गुम्बामा जानु, छलादा प्रार्थना गर्नु, छम्कमादा चेक गर्नु निरीक्षण गर्नु, छङ्नी आदा क्लियर गर्नु अथवा व्यवस्थापन गर्नु, छङादा निश्चित गर्नु, छेछुलादा प्रेजेन्टेसन गर्नु, छोसिमादा सावधान हुनु, छोयोङादा शान्त हुनु, छोइदा कस्नु, छोथोयादा काम बिचमै छोड्नु, अनि छोल्दा झुल्नु अथवा उम्नु मान्छे निद्रा लागेर, अनि छुवादा मन पराउनु, छोइसोङादा माफ गर्नु, छुँदा दिनु, छुमकजिरुलादा मुक्का हिर्काउनु, छुमुनादा सामानको अर्डर गर्नु अथवा माग गर्नु, छुसारुल नोत्था मात्ता भनेको सुई लगाउनु, छुसोरुल मुत्ता ठेगाना सोध्नु, त्यस्तै छुई आधा सावधानी हुनु, अनि छुन्बी आधा तयारी गर्नु, छुङ्गे आधा महत्त्वपूर्ण हुनु, छिगा कादा ढिला आउनु, अनि छिगेरुल फात्ता ज्ञान प्राप्त गर्नु, छिनेदा बिताउनु, छिजबुन आधा फोहोर हुनु, लथालिङ्ग हुनु, छिखिदा अगिदा छिखिदा पालना गर्नु, अगिदा उल्लङ्घन गर्नु, छिफरुल ओल्लिँदा नेरिदा छिफरुल ओल्लिँदा जिपर बन्द गर्नु, छिफरुल नेरिदा खोल्नु, अनि छियलादा रगत रोकथाम गर्नु, छिन्छङ आधा सत्यता हुनु अथवा छिन्जङ आधा सत्यता हुनु, त्यस्तै छिन्छारुल फात्ता उपचार पाउनु, छिल्सिकादा श्वास प्रश्वास लिन सक्नु, छिबुल सादा घर सस्तो हुनु, सिबुल छात्ता घर खोज्नु, छिङ्ग्यादा सजाय पाउनु, चादा चर्को हुनु अथवा निचोर्नु, अनि चाजुङल नादा चाजुङ नादा रिस उठ्नु, चाल्ता छोटो हुनु, चेरेफोदा कर्के आँखाले हेर्नु, चिदा मोटो हुनु तौल बढ्नु, छागा माख्ता गाडी धेरै हुनु, छागा छक्ता गाडी कम हुनु, छागाप्ता चिसो हुनु, छारे छिनेदा पिण्ड दिनु, छानमोरुल थामगुदा चिसो पानीमा डुबाउनु, छानसोङ्गारुल फुरुदा भजन गाउनु, छामगादा भाग लिनु, छाम्दा सहनु, छामसकादा भाग लिनु, त्यस्तै छात्ता खोज्नु, छेथिङ आधा च्याटिङ गर्नु, छेङ्गिदा पुट अन अर्डर भइहाल्यो, छरी आधा म्यानेज गर्नु, छनछनी खाँदा बिस्तारै जानु, छम्बु आधा एट्याच गर्नु, छोदे फात्ता निमन्त्रणा पाउनु निम्तो पाउनु, छोदे आधा निमन्त्रणा गर्नु, छुगा आधा थप गर्नु, छुराक आधा खस्नु, फ्याङफ्याङ आधा च्याप्टो हुनु, फियप आधा व्यवसायबाट हात झिक्नु, फोजाङ आधा प्याकिङ गर्नु, अनि फोगन आधा अमर्यादित शब्दको प्रयोग गर्नु, फोगेरुल थाङ आधा बल प्रयोगमा पर्नु, फोगेङ आधा जबरजस्ती गर्नु, फुल्लखुरुल कोत्ता प्लग अन गर्नु, फुल्लखुरुल पोप्ता अफ गर्नु अथवा प्लग झिक्नु, प्लगभित्र घुसाउनु र निकाल्नु भन्ने हुन्छ। फिगानादा रगत आउनु, फिगोनादा थकित हुनु, फियानोरुल छिदा पियानो बजाउनु, फिउदा धुम्रपान गर्नु, फिरियो आधा भनेको आवश्यक पर्नु, त्यस्तै हाँसुगुगा माखिँदा ढलको पाइप जाम हुनु, हानथक्नेदा ट्रिट दिनु पार्टी दिनु, हाल्सुअप्ता गर्न नसक्नु, हेजुदा गरिदिनु, हेगेलादा भनेको यो निश्चय गर्नु अथवा यो समाधान गर्नु भन्ने पनि हुन्छ। हेगोरुल थाङ्गादा निष्कासनमा पर्नु, हेजियादा क्यान्सल गर्नु, हगारुल फात्ता अनुमति लिनु, हन्गुमुल नेदा पैसा सहयोग दिनु, त्यस्तै वागानादा रिसाउनु, वासाङ्गुलिप्ता आगलागीमा पर्नु, वाहे आधा मेलमिलाप गर्नु, वागिनादा चेक जाँच गर्नु, वानगिरुल सिकिँदा ताजा हावा लिनु, वानगियादा भनेको भेन्टिलेसन बनाउनु अथवा अवेकन भन्ने भयो। त्यस्तै वानबुलादा पैसा फिर्ता लिनु, वानजन हादा पैसा सटै गर्नु, वान हादा उज्यालो देखिनु, वै हादा मिटिङ गर्नु, होमसिदा जबरजस्ती ओगट्नु, हिवपादा बिदा लिनु, होल्दिँदा बग्नु बहनु पोर ओभर भन्ने भयो र हिमदुल्दा भनेको गाह्रो हुनु। र यो यति यहाँ 556 र बिचमा अलिकति छुटेको छ। यो लगभग 550वटा 530 जति मिनिङ छ। यसलाई चाहिँ राम्रोसँग हेरेर चाहिँ यो चाहिँ बुझ्ने प्रयास गर्नुहोला र यसलाई चाहिँ यो भिडियोलाई अडियोको रूपमा कन्भर्ट गरेर यो सुनिरहनु भयो भने पनि यो मिनिङ सम्झिनको लागि धेरै सहयोग हुन्छ भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ।